विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमो उपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दछु। अध्याय 13 को 7वां श्लोकदेखि हामी उच्चारण गरेर लैजानेछौँ। आज स्वाध्यायमा 11वां श्लोक हो। हिजो ज्ञानका 20वटा सूत्रहरू बताइएका छन्, यसलाई उच्चारण गरेर हामी लगाउँ। सँगसँगै उच्चारण गर्नुहोला। अमानित्वमदम्भित्वा महिंसा शान्तिरार्जवम् आचार्यो पासनं शौचं स्थैर्यमात्मविनिग्रह इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम् अशक्तेरनभिष्वङ्गः पुत्रदार गृहादिषु नित्यं च समचित्तत्व निष्ठा निष्ठोपपत्तिषु।
मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्तदेश सेवित्वा मरतिर्जन संसदि। यहाँसम्म आइपुग्दा जो ज्ञानका 20वटा कुराको भगवानले उल्लेख गर्नुभएको छ, 9 3 3 3 यी सूत्रहरू गरेर जम्मा 18वटा सूत्रहरूको यहाँसम्म आइपुग्दा चर्चा गर्नुभएको छ। अब हामी 11वां श्लोकलाई उच्चारण गर्नेछौँ। अध्याय 13 श्लोक 11। अध्यात्मज्ञाननित्यत्वम्
अध्यात्मज्ञाननित्यत्वम्।
अध्यात्मज्ञाननित्यत्वम्
अध्यात्मज्ञाननित्यत्वम्।
तत्त्वज्ञानार्थदर्शनम्
तत्त्वज्ञानार्थदर्शनम्।
तत्त्वज्ञानार्थदर्शनम्
तत्त्वज्ञानार्थदर्शनम्।
एतज्ज्ञानमिति प्रोक्ता
एतज्ज्ञानमिति प्रोक्ता।
एतज्ज्ञानमिति प्रोक्ता
एतज्ज्ञानमिति प्रोक्ता।
मज्ञानं यदतोऽन्यथा
मज्ञानं यततोऽन्यथा।
मज्ञानं यदतोऽन्यथा।
मज्ञानं यततोऽन्यथा।
अध्यात्मज्ञान नित्यत्वं तत्त्वज्ञानार्थ दर्शनम् एतत् ज्ञानमिति प्रोक्ता मज्ञानं यदतो न्यथा। यस अध्यायको सातौं श्लोकदेखि कतिवटा सूत्रको वर्णन भयो, कतिवटा तत्त्वको वर्णन भयो? 9वटा, 3 3 3। त चारवटा श्लोकमा 18वटा तत्त्वहरूको वर्णन गरेको छ। अब यसको अर्थ के भयो? यस श्लोकमा दुईवटा तत्त्वहरूको वर्णन गरिएको छ। यसमा कति? दुई। त पहिलो ज्ञानका मार्गमा हामीले लाग्नु छ, अध्यात्मका मार्गमा हामी लाग्नु छ भने यो ज्ञान प्राप्तिका लागि अध्यात्मको ज्ञानमा नित्यत्वम, नित्य निरन्तर लागिरहनु। अब अध्यात्म भन्नाले त बुझ्नुभयो, यो जो ज्ञानको कुरा यहाँ भगवानले बताइराख्नु भएको छ, यसमा कारण के हो, किन बताइराख्नु भएको छ? किनकि जो क्षेत्र र क्षेत्रज्ञको के गर्नु छ, विभाग गर्नु छ, एकै गर्नु छैन। यो शरीर, यो नाम अलग हो, यो चेतना आत्मा अलग हो। हाँ, दुवै एकै स्थानमा छन्, हामीलाई यसो लाग्छ हो। त्यसै चेतन तत्त्वका कारणले यो जड शरीर पनि हामीलाई के लाग्छ? चेतन सरह लाग्छ। त यसलाई अलग अलग रूपमा बुझ्नु यो यसको महिमा हो। तब यहाँनिर यो 20वटा तत्त्वका कुरा यहाँनिर भगवानले बताउँदै हुनुहुन्छ। त पहिलो के? अध्यात्म ज्ञान नित्यत्वम भन्नुहोस् त। अध्यात्म,
अध्यात्मज्ञाननित्यत्वम्।
यहाँ अध्यात्म ज्ञान भन्नाले के भयो? परमात्मातर्फ हाम्रो मनलाई लगाउनु, सबै शास्त्रहरूले भनेको कुरालाई लगाउनु, अनि मुख्य हाम्रो लक्ष्य के हो? परमात्मालाई प्राप्त गर्नु, यो लक्ष्य हो त। जुन शास्त्रहरूले ज्ञानले परमात्मातिर लगेर जान्छन् उनै शास्त्रको, कस्तो शास्त्रको स्वाध्याय गर्नु? मोक्ष शास्त्राणाम अध्ययनम, यही त भनियो, मोक्ष शास्त्रहरूको अध्ययन गर्नु। त यस्ता हामीले निश्चय एउटा गरिसक्यौँ कि परमात्मा प्राप्ति हाम्रो लक्ष्य हो। त यो लक्ष्यका साथमा परमात्मा तत्त्वलाई बुझ्दै जाने, परमात्माका मार्गमा अग्रसर हुँदै जाने, आफ्नो स्वभावलाई आफ्नो चरित्रलाई दिव्य बनाउँदै जाने। अध्यात्म हुनाले म को हुँ, के हुँ, यो मेरो आत्मा, यो चेतन स्वरूप, म कस्तो हुँ, म कहाँबाट आए, मैले कसको प्राप्ति गर्नु हो। त यसपछि जब थाहा हुन्छ म यो आत्मा हुँ, आत्मा के हो, म एक बिन्दु हो। त बिन्दुको अन्तिम लक्ष्य के रहन्छ? सिन्धुको प्राप्ति रहन्छ। नदीहरू दोक्री दोक्री बगिरहेका हुन्छन् हैन, कबसम्म बगिरहेका हुन्छन्? जबसम्म नदीले समुद्रलाई प्राप्त गर्दैन तबसम्म आफ्नो प्रवाहमा लागिरहेका हुन्छन्। हो, यसै प्रकारले निरन्तर आफ्नो प्रवाहमा लागिरहनु। अनि के सम्झनु? यहाँनिर एउटा शब्द दियो, अध्यात्म ज्ञानमा नित्यता। अध्यात्म ज्ञानमा नित्यता भनेको यदि म एक आत्माका रूपमा यहाँ उपस्थित छु भनेपछि यो सबै के हो? परमात्माको कृपा हो। यदि ममा परमात्माको अंशरूप यो आत्मा रहेको छ भनेपछि अरूमा के हो त? अब यसको चिन्तन गर्नु। तपाईले आफैले सोच्नुभयो ममा यो जो चेतन आत्मा छ यो के हो? यो परमात्माको अंश हो। तपाईले सोच्नुभयो, सबले सोच्नुभयो, एक एकले सोच्नुभयो, त यसको अर्थ के भयो? प्रत्येकमा परमात्माको एक चेतन अंश छ। जसरी ममा छ, अब अलिकति बृहत सोच्नु, जसरी ममा छ त्यसरी हजुरमा पनि छ, जसरी म र हजुरमा छ त्यसरी सारा मनुष्य जातिमा छ, जसरी सबै मनुष्य जातिमा छ त्यस्तै सबै प्राणीहरूमा छ। अनि यही प्राणीका साथमा चराचर जगतमा उनै परमात्माको अंश छ। यदि एक तिनका एक त्यान्द्रो एक घाँस पनि यदि जन्म लिएको छ, उम्रेको छ भनेपछि त्यो घाँसमा पनि परमात्माको अंश छ। अलग अलग योनिका कारणले, अलग अलग जन्मका कारणले अलग अलग रूप होला, अलग अलग व्यवहार होला, अलग अलग ज्ञान होला, हैन? कहीँनिर शरीर मात्र होला, अन्तःकरण नहोला। कहीँ सबै ठाउँमा अन्तःकरण छ भन्न मिलेन। अनि कहीँ पशु रूपमा छन्, आहार निद्रा भयमैथुन हुन्छ, यी सब छन्। अनेक जाति छन्, चाहे जलचर हुन्, नभचर हुन्, यहाँ थलचर हुन्। त यहाँनिर अध्यात्मको रूपमा, अध्यात्मको ज्ञानको रूपमा यो नित्यता रहनु भन्न खोज्नु भएको के हो भनेपछि के बुझ्नुभयो यति सब कुरामा? यही अर्थ कि जसरी परमात्मा मेरा आत्माको रूपमा यहाँ रहनुहुन्छ त्यसरी नै अर्कामा पनि संसारभरिमा प्रत्येक प्राणी प्राणीमा परमात्माको स्थिति रहेको छ। जो पनि जहाँ पनि चेतनता हामीले देख्छौँ, प्रत्येक चेतन तत्त्वमा परमात्माको उपस्थिति छ। यतिसम्म बुद्धि गयो। अब चेतन तत्त्वमा गइसकेपछि त्यति बुद्धि हाम्रो पहिले त यो जीवन जाला, तर हामीले यति बुद्धि गर्न हाम्रो सामर्थ्य नहोला। हो, जब यो बुद्धि गयो, यो बुद्धि हाम्रो भयो कि सारा चेतन तत्त्व जति छ सबमा परमात्मा छ। यसपछि अब अर्को स्टेप के? चेतनमा परमात्मा हुनुहुन्छ, त्यस्तै अचेतनमा पनि परमात्मा हुनुहुन्छ। पहिले चेतनमा त विश्वास गर, हैन? कुरा बुझ्नुभयो? हामी भन्न त के भन्छौँ, यो चराचर जगत सब परमात्माको हो। अरे चरलाई त मान्न सजिलो हुन्छ, अचरलाई मान्न गाह्रो हुन्छ। चेतनलाई मान्न सजिलो हुन्छ किनकि ऊ गतिशील छ। अचेतनलाई, जडलाई मान्न गाह्रो हुन्छ।
त पहिले जो मान्न सकिने हो त्यसैलाई मान्नुहोस्, प्राणीलाई आफूबाट सुरु गर्नुहोस्। म यस्तो हुँ, परमात्माकै अंश हुँ, अर्को पनि परमात्माका अंश हो। जब म र उनी हामी दुवै परमात्माका अंश हौँ त अरू पनि हौँ। बढाउँदै जानुहोस्, सीमा बढाउँदै जानुहोस्, मानिसमा जानुहोस्, पशुमा जानुहोस्, अनि सब जीवमा जानुहोस्, प्राणीमा जानुहोस्, फेरि यो स्थावर जङ्गम सबमा जानुहोस्, सबमा जानुहोस्। त यो बढाउँदा बढाउँदै त हामीले आफ्नो बुद्धिलाई सम्झाउँदा सम्झाउँदै यो जुनी जाला नजाला म जान्दिनँ, मलाई के थाहा हजुरको चिन्तन कस्तो पो छ। अहिले पो एकैछिनमा पो ज्ञानको प्राप्ति हुने हो कि या यो जुनी यसै पो बित्ने हो, हामीलाई के थाहा। त यो विश्वास गर्नु बहुत ठुलो कुरा हो, यो सामान्य कुरा होइन। लाग्ला भन्न सजिलो होला, जडचेतन भन्न सजिलो होला, तर जडचेतनमा परमात्माको रूप सम्झनु यो जुनी जाला तर गाह्रो हुन्छ, हैन? हो कि होइन? यो सामान्य कुरा हो। मैले अस्ति भने नि, दोपट्टा हालेर दोपट्टा राखेर हम रामजी के रामजी हमारे हैं यो भन्न त सजिलो होला, तर त्यसै कुरालाई त्यसै दोपट्टामा लेखेको हुन्छ कि आजभोलि दोपट्टा ठुल्ठुला गुरुहरूको देख्नु भएको छ, हम रामजी के रामजी हमारे हैं। अब यो दोपट्टाको कुरा लेखेको कुरा पढ्न त सबलाई आउला, तर त्यो हाम्रो मन मस्तिष्कमा बसेर के तपाईँले महसुस गर्नुभयो हम रामजी के रामजी हमारे हैं भनेर अनुभव भयो त अब गाह्रो छ, अब गाह्रो छ कि छैन? अब यहाँ अरू के के कति पो कुरा आउँदैछन् भन्नेवाला, यो भन्नु हुँदैन है। अध्यात्म ज्ञान नित्यत्वम यति मात्रै भनौँ। अहिले हुन्छ नि कहीँ उटपटाङ कुरा पनि आइदिन्छन् फेरि। अध्यात्म ज्ञानको नित्यता भनेको यही हो। अच्छा, अर्को के गर्नु? यो जो हजुरहरू वर्षौंदेखि स्वाध्याय गरिरहनु भएको छ, यो पनि अध्यात्म ज्ञानमा नित्यता हो। स्वाध्याय त हो, स्वाध्याय त हो, स्वाध्यायका साथसाथै अध्यात्म ज्ञानमा नित्यता पनि हो। जो राम्रा राम्रा आध्यात्मिक ग्रन्थहरूको, शास्त्रहरूको जहिले पनि स्वाध्यायको व्याख्या गर्ने बेलामा हजुरले ग्रन्थहरूको अध्ययन मात्रै नभन्नुहोला। ग्रन्थहरू होइन, जो वेद सम्मत ग्रन्थहरू छन्, जो शास्त्र सम्मत ग्रन्थहरू छन्, उनीहरूको अध्ययन गर्नु। गीता त कतिले पो लेखिदिएका छन् भाइ, होइन? तर सबै गीताको व्याख्या पढेर हामी दिग्भ्रमित हुन्छौँ, भोलिको दिनमा हाम्रो बुद्धि चक्राउँछ। त्यसैले सामान्य रूपमा जो आफ्नो वैदिक धर्म सनातन धर्मका लागि जो लागि परेका छन् त्यही व्याख्या पढ्नुपर्छ, त्यही व्याख्यालाई समात्नुपर्छ। त्यसैले मैले सधैँ भन्छु, गीता प्रेसका पुस्तकहरू हजुरहरू खरिद गर्नु, सस्ताको सस्तो अनि शुद्धतामा शुद्धता होलान्। कहीँ यसमा पनि दुई चारवटा श्लोकहरूको तलमाथि गरिदिए होला, हैन? होला, त्यो पनि मान्न सकिन्छ। तर हो जति छ त्यो शुद्ध छ, जति छ त्यो शुद्ध छ। अब यहाँ के भयो? शास्त्रहरूको अध्ययन गर्नु, शास्त्रहरूको पठन पाठन गर्नु, अनि कुनै गुरुका मुखबाट नित्य हामीले श्रवण गर्नु। अनि जब हामी नित्य श्रवण गर्छौँ त्यसपछि कुनै दिन एउटा गहन प्रश्न उत्पन्न हुन्छ। साधारण त हामी हलुका रूपमा त एकपटक सुन्ने बित्तिकै रुको रुको मेरो प्रश्नको जवाब देऊ भन्नेवाला त्यो हलुका प्रश्न भयो। जब हामी अनेक दिन हामी शास्त्र श्रवण गर्छौँ, सत्सङ्ग गर्छौँ, अनि त्यसपछि जब हाम्रा भित्र प्रश्नहरू छटपटाएर बाहिर आउन खोज्छन् त्यसलाई के भनिन्छ? जिज्ञासा। फेरि अब जान्न खोजेको हुन्छ। हो, यस्तो जिज्ञासामा प्रश्न गर्नु पर्दछ। गर्नु हुँदैन भन्ने होइन, गर्नु पर्दछ। किन? राम्रो प्रश्न पनि स्वाध्याय हो। प्रश्न आफैमा स्वाध्याय हो। कुरा बुझियो होइन?
पहिलो दिन स्वाध्यायमा आयो, ऊ घरैबाट सोचेर आउँछ, म आज स्वाध्यायमा गएँ, आज मैले 4 प्रश्न यो सोध्ने हुँ भनेर। यस्तो हो, यस्तो स्वाध्याय र यस्ता प्रश्न चाहिएका छैनन्। हामी केही दिन बसेपछि यसको चिन्तन गरेपछि अब हाम्रो मनमा अनेक प्रकारको छटपटी जब उत्पन्न हुन्छ, यो पनि जान्न पाए हुने थियो भनेर, अनि सान्दर्भिक रूपमा जुन प्रसङ्ग हाम्रो चलिरहेको त्यसै अनुसारले हो त्यो प्रश्न गर्नुपर्छ। नभए त हजुरले देख्नुहोला हामीमा पनि कस्तो रह्यो होला भने जब जब हामी सुरु सुरुमा आयौँ त अनेक प्रश्न गर्न मन लाग्छ, तर यी प्रश्नहरू दैनिक स्वाध्यायमा आफै लोप भएर जान्छ। मैले पहिले पनि भन्ने गरेको, केही दिन सुन्नुहोस्, 4 दिन सुन्नुहोस्, 40 दिन सुन्नुहोस्, हजुरका मनमा उठेका अनेक प्रश्नहरू आफै समाप्त हुन्छन्। जो पहिलो दिन थिए दोस्रो दिन कम हुन्छन्, तेस्रो दिन कम भएर जान्छन्। आफै लाग्छ यहाँ मैले केही न केही प्राप्त गरिरहेको छु। अब हेर्नुहोस्, यहाँ र अनलाइनमा हाम्रो यो स्वाध्याय गर्नु यस्तै हो, जस्तै हजुरहरू हिजो सामान्यमा भजन कीर्तन सुनेर ताली वादन गरेर रमाउने कुरा एक भयो, त्यही मोबाइलमा सुन्नु फरक भयो। त्यो त्यहाँ के भयो, प्रत्यक्ष हजुरलाई अनुभव भयो, त्यहाँको वातावरणले हजुर प्रभावित हुनुहुन्छ। यस्तै हो स्वाध्यायहरूमा पनि प्रत्यक्ष हुनु र नहुनुमा फरक हुन्छ। त एउटा ज्ञानको तत्त्व के भयो भन्नुहोस् त, अध्यात्म ज्ञान नित्यत्वम भन्नुहोस् त फेरि।
अध्यात्मज्ञाननित्यत्वं।
ठिक छ, यो कुरा निश्चित भयो। अब यो के भयो, यो तत्त्व ज्ञानका बारेमा अब हामीले अगाडि बढ्छौँ। पहिले अध्याय निरन्तर स्वाध्याय गरेपछि पो त हामी तत्त्वलाई केही जान्ने हौँ। त अन्तिम तत्त्व के भनियो, 20वां सूत्र के भनियो, तत्त्वज्ञानार्थ दर्शनम भन्नुहोस् त।
तत्त्वज्ञानार्थदर्शनम्।
तत्त्व ज्ञान अर्थ दर्शनम। हेर्नु यसका भित्र कतिवटा कुराहरू छन्। पहिले त तत्त्व के हो, तत्त्व परमात्मा तत्त्व, त्यसको ज्ञान के गर्नुभयो, सम्पूर्ण जगतमा त्यही व्याप्त छ, त्यसका अतिरिक्त अरू कोही छैन। कति कुरा भयो, तत्त्व ज्ञान। अब अर्थ भन्नाले त्यसको जो अनुभव छ त्यो हजुरलाई भयो। अरे यो दुनियाँ भगवानले बनाएको हो, यतिकै त भएन नि त, भयो त। यो सारा संसारमा भगवान व्याप्त हुनुहुन्छ। अरे यो त जसले पनि भनिदिन्छ, एक वाक्य होइन, यो वाक्य हो। के हो वाक्य? यो सारा संसारमा परमात्मा ईश्वर व्याप्त हुनुहुन्छ, यो वाक्य हो। यो हजुरले रट्नु होला, हजुरलाई थाहा होला, यसको ज्ञान पनि होला। ज्ञानले पुगेन के? यसको ज्ञान मात्रले पुगेन। अब हजुरले कहाँ जानु पर्यो? ज्ञानबाट विज्ञानको श्रेणीमा जानु पर्यो। विज्ञानको श्रेणीले के भन्छ भनेपछि त्यसको अनुभव पनि गर, फिल गर त्यसलाई। जो भन्नुभयो, जो ज्ञान भयो, जो शब्द रट्नुभयो, जो वाक्य पढ्नुभयो, त्यसलाई फिल गर, हैन? जब तपाईँ अनुभव गर्नुहुन्छ त्यसलाई, त्यो अनुभव भनेको के हो? आत्मसात गर्नु। जब त्यसलाई आत्मसात गर्नु होला तब त्यो ज्ञान के बन्यो? विज्ञान बन्यो, हैन? तब त्यो तत्त्वज्ञान के भइहाल्यो? अर्थमा परिणत भयो। अर्थ भन्नाले तपाईँको लक्ष्य हो, अर्थ भन्नाले तपाईँको गन्तव्य हो। को हो त्यो अर्थ भन्नाले अब के भयो? परमात्मा भयो। परमात्माको तत्त्वको ज्ञानका रूपमा जो परमात्मा छ त्यसको अब हजुरका अन्तःकरणमा अनुभव भयो। अब हजुरलाई कसैले पढाइराख्नु परेन, यो संसार परमात्माले व्याप्त छ। अब यहाँ बस्दै हुनुहुन्छ, यहाँ हामी 20औं 25औं जना बसेका छौँ। यसो सम्झेर पहिले त यो अनुभव कि म एक शरीर होइन, कहाँबाट सुरु गर्ने? म यो शरीर होइन, यो शरीर अलग हो, यो शरीर नाशवान हो, यसमा जो चेतन बसेको छ यसैका कारणले यो शरीर हो। यो चेतन परमात्माको कृपा हो, यसै चेतनलाई आत्मा भनिएको हो। म यदि आज बोलिरहेको छु, हिँडिरहेको छु, चेष्टाहरू गरिरहेका छु त के का कारणले? आत्माका कारणले। यो आत्मा यहाँनिर हुनु भनेको यही परमात्माको कृपा हो, यो परमात्माको अंश हो। यसको गन्तव्य भनेको परमात्माको प्राप्ति हो। जहाँबाट यो आएको हो त्यसैलाई प्राप्त गर्नु यो के हो? लक्ष्य हो, गन्तव्य हो, अर्थ हो। के हो? अर्थ हो। अर्थ भन्ने कुरा पढ्नु भएको छ? अर्थ भन्ने कुरा पढ्नु भएको छ कि नै? अब म बताउँ, पढ्नु भएको छ हजुरले? हजुर सबैले अहिले भन्दै हुनुहुन्छ नै त पढ्नु भएको छ। अर्थमा पुरुष जोड्नुहोस् त, के भयो? के भयो?
पुरुषार्थ।
पुरुषार्थ भयो। त पुरुष माने जीव, पुरुष माने पुरुष होइन, पुरुष माने जीव, जीवको अर्थ, अर्थ माने गन्तव्य, गन्तव्य माने लक्ष्य, त्यसलाई प्राप्त गर्न जाने हो। अब भन्नुहोस् पुरुषार्थ चतुष्टय के के हो? धर्म, अर्थ, काम, मोक्ष। मोक्ष भन्नाले त्यसैको प्राप्ति हैन? मोक्ष भन्नाले त्यसैको प्राप्ति। त्यो भन्नेवाला को हो? परमात्मा। त्यसको प्राप्ति त्यही अर्थ हो, त्यही गति हो, त्यही लक्ष्य हो, हैन? त्यही अन्तिम के हो? गोल हो। हो कि होइन? अन्तिममा यो कुरा के भन्दा तत्त्वज्ञानार्थ दर्शन। तत्त्वज्ञानको अर्थ के भयो? परमात्माको प्राप्ति। अब हामी तत्त्वज्ञानको अर्थ भइसकेपछि हजुरले पहिले, अच्छा फेरि म अर्थ लगाउनु भन्दा पहिले अझ म भन्छु है, पहिले के भन्नुभयो? आफूबाट सुरु गर्नुभयो, म शरीर होइन आत्मा हो। म आत्मा भनेको परमात्माको अंश हो। अनि यही परमात्मा जो मेरा भित्र व्याप्त छ, यो सबैमा व्याप्त छ। अब छोटो गरौँ होइन, कहाँ व्याप्त छ? सबैमा व्याप्त छ। अब आफूलाई अनुभव गर्नुहोस् पहिले। अरे जसले पहिले आफू परमात्माको अंश हुँ भनेर आफैमा अनुभव गर्न सकेन भनेपछि दुनियाँमा अनुभव के खाक गर्छ उसले? प्रवचन गरेर हुन्छ हैन? रात दिन बिहानदेखि रात दिनसम्म यही ग्रन्थका पढेका छौँ, यही श्लोकको व्याख्या गरेका छौँ, यस्तै कुराको अहिले त आफूमा यो शरीरमा अलिकति के हुने बित्तिकै ऐया भइन्छ, हुन्छै हुँदैन भन्नुहोस् त? हामी शरीरलाई ऐया भनेको के हो? शरीरलाई माया गर्दैनौँ। एकैछिन त हामी यहाँ सब भुल्छौँ, परमात्मा भुल्छौँ, यो ऐयाका पछि लाग्छ होइन? लाग्छौँ लाग्दैन? अरे हामीले त यो जो सुरुवात हो, जहाँ जिरोदेखि अलिकति उठ्नु पर्ने हो, त्यहीँ उठ्या छैनौँ। कहाँ 100मा पुग्नु छ हजुरले? यो अध्यात्मको कतिमा पुग्नु छ? 100मा पुग्नु छ। अहिले हजुर कतिमा पुग्नु भएछ? जिरोबाट माथि उठ्ने कोसिस गर्दै हुनुहुन्छ। म त मेरा लागि भनेको है, हजुरका लागि हो हैन? कुरा बुझ्नु हो नि? त यो के भयो? जिरोबाट। अरे यो यस्तो यो गति हो, यो यस्तो यो गति हो। यदि एकपटक जिरोबाट अलिकति पनि माथि भयो, स्टार्ट भयो, कुन बेला 100मा पुग्छ थाहै हुँदैन। बस एकछिन स्टार्टको कुरा हो यो। त्यो हुन्छ जेनेरेटर हुनु, जेनेरेटर यो जो के खाने के खाने स्टार्टै हुँदैन। मोटरसाइकल स्टार्ट हुँदैन, ख्याट ख्याट गुर्र फु गुर्र फु हुन्छ। हजुरलाई के विश्वास छ? एकपटक स्टार्ट त होस्, म यहाँबाट बजार त 5 मिनटमा पुग्छु। तर हजुरको मोटरसाइकल के हुन्छ? स्टार्ट हुँदैन। अब के गर्नुहुन्छ? पहिले के गर्नु पर्यो? स्टार्ट गर्नु पर्यो, हो कि होइन? अब स्टार्टै हुँदैन। हामी त्यहीमा छौँ अझ। यो सब के हो? के हो? यो हाम्रो जो मोटरसाइकल छ, मोटरसाइकलै स्टार्ट भइरहेछ। अहिले त किकै हान्नुमा लागेको छ।
क्लच बिग्रिया हो।
जे बिग्रियो हो त्यो हजुरले मेकानिकलाई देखाउनु भयो होइन। कुरा के भयो? यहाँको अर्थ यही हो। बडा गम्भीर भएर यसलाई सम्झनु होला। हामी जति जे कराए पनि, जति जे, मलाई यस्तो लाग्छ है, कसैले आफूलाई प्रमाणित गरिदेला म त परमात्मा प्राप्तिका मार्गमा, अब ठुला ठुला महाराजहरू छन्, ठुला ठुला स्वामीहरू छन् होइन, अनेक महाराजहरू छन्, त उनीहरूले भन्दैनन् म त 50% क्रस गरिदिएँ भनेर। तर मेरो मान्यता यो हो, बिचमा 50% भन्ने हुँदैन, या त 0 हुन्छ या त 100 हुन्छ। यो मेरो मान्यता। अनि हजुरलाई पनि भन्छु यही मान्नुहोस्, अरूलाई म भन्दिनँ, तर हजुरहरू जो हुनुहुन्छ, हजुर यो स्टार्टमै छौँ हामी। अरे स्टार्ट हो गया त हो गया भाइ, होइन र? स्टार्ट भइहाल्यो त हाल्यो गियर चल्यो भाइ, आज नहीं तो कल पहुँचेंगे, ठिक छ। स्टार्ट भए त हिँडिहाल्यौँ नि हामी। त के छ, हाम्रो अध्यात्मका मार्गमा स्टार्ट हुनै बाँकी छ। अब के भयो, जब हामीले अब हेर्नु, अब म त्यहीँ आएँ, अब हामी कहाँ गयौँ? जब हामीले हाम्रो गाडी स्टार्ट हुने बित्तिकै सबभन्दा पहिले हामी के गर्छौँ? आफूलाई चिन्छौँ। कुरा बुझियो? आफूलाई चिन्यो। हेर्नु कति चाँडो यो बदलिन्छ। आफूलाई चिन्यो, के भनेर चिन्यौ? हामी आत्मा हौँ, परमात्माको अंश हो। तुरन्त ख्याल आयो जस्तो म हुँ त्यस्तै यो पनि हो। बढ्यो, ग्राफ बढ्यो, पर्सेन्ट गयो। अनि जस्तो यो हो त्यस्तै दुनियाँ हो। अरे यो त सब उही रहेछ, 100 भइहाल्यो। स्टार्ट हुने बित्तिकै अगाडि गएर जान्छ। त के भयो यसमा? सबभन्दा पहिलो स्थिति, यसलाई के शब्द भन्नुहुने हो? यो जो स्टार्ट भन्दै हुनुहुन्छ नि, यसका ठाउँमा सबभन्दा पहिले आफूलाई चिन्नु। जो गुरुहरूले भन्छन् नि आफूलाई चिन भनेको यही हो। यसलाई अर्को भाषामा के भन्छन्? आत्मसाक्षात्कार। अरे यो पढेर शास्त्रले अर्काले यी 36औं पुराण, चारौं वेद हैन, यी सब पढेर पनि जबसम्म हजुर ज्ञानबाट विज्ञानमा जानुहुन्न नि, यो जानेको कुराबाट अनुभवमा हजुर घुस्नुहुन्न नि, तबसम्म केही हुनेवाला छैन, हैन। अहिले साउनका महिना चले, रुद्र पाठ भयो, रुद्री भयो, लघुरुद्र भयो, महारुद्र भयो, अतिरुद्र भयो। अतिरुद्रमा कतिजना चाहिन्छन् पण्डित? हजुरलाई थाहा छ? 11 जना पण्डितले 11 दिनसम्म 11 आवृत्तिवाला पाठ गरेमा महारुद्र हुन्छ। 11 जना पण्डितले एक दिन 11 आवृत्ति गरेमा लघुरुद्र भयो। 11 जनाले 11 दिन लगातार गरेमा महारुद्र भयो। त्यस्तो 11 भएमा अतिरुद्र भयो। अहिले एकजनाले फोन गर्दै थिए, कहाँ हुनुहुन्छ भनेर, अतिरुद्रमा छौँ भनेको, हैन। त त्यहाँ के भयो? 121 जना पण्डितहरूले 11 दिनसम्म लगातार शिवार्चन गर्दैछ। कुरा बुझ्नुभयो? यो सब गरेर पनि जब तपाईँको भित्र आफ्नो भावना छैन, यो केही हुने फल त देला। राम्रो कामको राम्रै होला, नराम्रो किन होला, होइन? राम्रो काम भनेको राम्रै होला, तर जुन लक्ष्य हो अर्थ, अर्थ दर्शनम, अगाडि के छ? दर्शनम। अब हेर्नु, तत्व ज्ञान अर्थ दर्शनम। अब सामान्य हजुर होइन, तारासर होइन, अब हामीलाई भगवान देखिनु पर्यो। देखिने हो? सम्झनुहोस् एकछिनका लागि, यो भनेको के हो? म परमात्माकै रूप हुँ, यो संसार परमात्माको रूप हो, यहाँ बसेका सब परमात्माका रूप हुन्। यो सब मानिसकेपछि अब सबैमा परमात्मा देखिनु पर्यो कि परेन? हैन? अब यहाँ त म यो ऊ त्यो यही होइन। त यो भनेको के हो? सर्वत्र परमात्मा दर्शनम। यसैका लागि यो अध्यात्म विद्या हो, यसैका लागि ज्ञान हो, यसैका लागि पुराण हुन्, यसैका लागि स्मृति ग्रन्थ हो, यसैका लागि सर्वत्र एक रूप चिन्ह यही गीता भगवानले गाएर अर्जुनलाई सुनाउनु भएको। ठिक छ। तत्त्वज्ञानार्थ दर्शनम, सबै ठाउँमा सर्वत्र परमात्माको उपस्थिति, यो अनुभव हुनु। ठिक छ। अन्तिममा के आयो? दर्शनम। कुरा बुझ्नुभयो? दर्शन गर्न सक्नु पर्यो। कसको? परमात्मा। कहाँ? जहाँ आँखा गयो त्यही, जहाँ आँखा गयो त्यही परमात्मा। यो ज्ञानको परिणति हो। के हो? यहाँ ज्ञानको परिणति। एतज्ज्ञानमिति प्रोक्तम। यो के हो? हेर्नुहोस् त के भन्छ गीताले। एतद यो भन्नाले यहाँनिर जति सातवां श्लोकदेखि यहाँसम्म 20वटा ज्ञानका कुराहरू बताए, जो ज्ञानका तत्त्व भन्नुहोस्, ज्ञानका सूत्र भन्नुहोस्, अब यहाँ लक्षण नभनौँ, अहिले ज्ञानका साधन भनौँ, हैन? ज्ञानका साधनहरू, यो साधन हुन्। यी सबै व्यवहारबाट हामीले अगाडि जानु छ। यसलाई के भन्यो? एतद ज्ञानम इति प्रोक्तम। यी सबैलाई के भनियो? ज्ञान भनेर भनिएको छ। अब यहाँनिर भनियो यदि यो ज्ञान हो भनेपछि अज्ञान के हो? एउटा प्रश्न आयो के आयो? यदि यसलाई ज्ञान भन्नुहुन्छ भनेपछि अब यहाँनिर प्रश्न गर्नेवाला त अनेक विचार आउँछ नि त। के हो अज्ञान के हो भन्यो। भगवानले भन्नुभयो, हेर भाइ, ज्यादा त म जान्दिनँ, यी 20वटा ज्ञान हो, यो 20को उल्टो जे हो त्यो सब अज्ञान हो। किन ज्यादा टेन्सन गर्नु? अमानित्वम ज्ञानम। ठिक छ। कहाँबाट सुरु भयो? मान नखोज्नु ज्ञान हो, मान खोज्नु अज्ञान हो। अब केही भन्नु पर्यो? परेन नि त। अब कसैले मान खोज्छ भने के हो त्यो? अज्ञान हो। जो त्यस्तो गरिरहेको छ त्यो के भयो? अज्ञानी। जो अमानित्वम, जसले मान खोजेको छैन त्यो के हो? ज्ञान हो। जसले त्यस्तो गरिरहेको छ त्यो के हो? ज्ञानी। ठिक छ। ज्ञानी र अज्ञानीका भेद भगवानका दृष्टिकोणमा निकाल्ने हो भनेपछि अमानित्वम, दम्भ गर्नेवाला अज्ञानी, दम्भ नगर्नेवाला ज्ञानी। ठिक छ। हिंसा गर्नेवाला अज्ञानी, अहिंसा गर्नेवाला ज्ञानी। बस यसरी विषयको अर्थ लगाउनुहोस्, भइहाल्यो। यहाँ के भन्नुभयो? अज्ञानम यदतो न्यथा। अज्ञान के हो? यद अतः अन्यथा। अन्यथा यथा त यही छ, यथा त यही छ। यथा भनेको यो 20वटा कुरालाई यथा यो अनुसारले गर्नु। अन्यथा भनेको यो यथा भन्दा पनि अलग, उल्टो उल्टो जो गर्छ त्यो के भयो? त्यो अज्ञानम प्रोक्तम, यसलाई भनेको छ। अब हेर्नुहोस् है भाइ, मैले यो 20वटा सूत्रमा 20वटा साधनका कुरा जति यहाँ बताइए, यहाँनिर मेरो मनमा इच्छा यही हो कि हजुरहरूलाई अब अहिले यी सबै याद हुँदैनन्, बिर्सिन्छ, तर कहिले हजुरले यी 20वटा साधनहरूलाई पढ्नुभयो भनेपछि हजुरका मनमा कुनै दुविधा नरहोस् भनेर यी धेरै समय लगाएर यी 4-5वटा श्लोकलाई हामीले स्वाध्याय यहाँ गरेका छौँ। यहाँ भगवानले भन्नुभयो यी बताइएका 20वटा कुराहरू यही ज्ञान हो, यसका अतिरिक्त यो सब के हुन्? अज्ञान हुन्। अनि यो ज्ञान के हो? 20वटा साधन किन मैले भनिए भनेपछि यो देहको अभिमानलाई मेटाउनेवाला हुन्। यसका पछि लाग्यौँ भने यो शरीरको अभिमान जो व्यक्तिले गरिरहेको हुन्छ यो अभिमान के हुन्छ? हटेर जान्छ। त हटाउनु पर्यो न हजुरले यो देहको अभिमानलाई हटाउन खोज्नु होइन। म शरीर हुँ वा होइन यसको तर्क वितर्कमा नलाग्नु। बस यसमा बताइएका 20वटा कुराहरूको पालन गर्नका पछि जानु। अनि एउटा कुरा याद राख्नुहोला, ज्ञानको मार्गमा, भक्तिका मार्गमा, धर्मका मार्गमा हामी यी कुराहरू, यी शब्दहरू भन्छौँ। के भन्छौँ? ज्ञान, हैन? अर्को शब्द हामीले प्रयोग गर्नेवाला के हो? भक्ति, हैन हजुर? अनि एक शब्द हामीले प्रयोग गर्छौँ धर्म, हैन? यो यसका पछि लागेपछि सबभन्दा पहिलो कुरा जो मलाई लाग्छ धैर्य। प्रतीक्षा गर्नु, सबै कुरा पुरा हुन्छ। धैर्य राख्नुहोस्। अहिले अब म आजदेखि राम्रो भए, राम्रा कर्म गर्न लागे, अमानित्वम आदिका यो प्रयोग गर्न लागे, आजै सबै कुरा हुँदैन। यसका लागि धैर्य गर्नुहोस्, निरन्तर आफ्नो परिश्रम जारी राख्नुहोस्। त यस प्रकारको जब हाम्रो अभ्यास हुँदै गयो, साधनले के गर्ने हो? यी साधन हुन्, 20वटा साधन हुन्। साधन के का लागि हुन्? अभ्यासका लागि। साधन के का लागि भन्नुहोस् त? साधनको अभ्यास गरेमा के हुन्छ भन्नु, एक शब्द भन्नुहोस्। साधनको अभ्यास गरेमा के कहलिन्छ? साधना, हैन? साधनको निरन्तर अभ्यास भनेको नै के हो? साधना हो। भन्छन् नि धेरैले, म साधनामा छु। त यसरी हजुर जब अनेक प्रकारका अभ्यास गर्नुहुन्छ, साधनलाई अपनाउनुहुन्छ, अच्छा मबाट कसैको पनि हिंसा नहोस् हजुरले सोच्नुभयो, बस घरबाट आउनुभयो, घरबाट आउँदाखेरि हजुरले के सोच्नुभयो? अच्छा यसो छ, कहिलेकाहीँ रिसाउँछु म, अब आज म यसो विचार गरौँ, आज मबाट कसैको हिंसा नहोस्। अच्छा कसैले जे गरे पनि आज म क्रोध गर्दिनँ। हजुरले के गर्नुभयो? आज म क्रोध गर्दिनँ, यो मनमा राख्नुभयो। हजुरलाई थाहा छ मलाई रिस उठ्छ, मलाई रिस उठ्छ, हजुरलाई लाग्ला, तर हजुरले के भन्नुहुन्छ? आज म रिसाउँदिनँ। हो, यस्ता मनमा सङ्कल्प उठेपछि यस्ता व्रतहरू कोही हातमा जल लिएर सङ्कल्प गर्ने होइन। आज म कसैप्रति कुनै प्रकारको कुनै अन्य भाषा बोल्दिनँ। अन्य भाषा भन्नाले चाहिनेवाला भए बोल्छु, नभए बोल्दिनँ। के कुरा भयो? म स्वाध्यायमा जाँदैछु, घरबाट स्वाध्यायसम्म जान्छु, बाटोमा कसैसँग अन्यथा हाय हेलो गर्दिनँ, सिधा जान्छु अनि त्यहाँ पुगेपछि आफ्नो पुस्तक खोल्छु, स्वाध्याय गर्छु, सिधा घर आउँछु अनि बीचका अनावश्यक गफहरू गर्दिनँ। यस्तो सङ्कल्प लिनुहोस् त। हजुरका मुखबाट फेरि के हो? अनेक प्रकारका दोषहरू समाप्त भएर जान्छन्। के दोष? कसैको कुरा गरिदियौँ, कहीँ केनेर गरिदियौँ, त्यहाँनिर के हुन्छ, कसैलाई व्यङ्ग गरिदियौँ, कसैको निन्दा भइसकेको हुन्छ, हामीलाई थाहा हुँदैन, हामीले निन्दा गरिसकेका हुन्छ। त यस्ता यस्ता यी व्रतहरू लिँदै जानुहोस् त, हजुरमा परिवर्तन आउँदै जान्छ। त यसैलाई भनियो कि यसको साधनहरूको अभ्यास गर्ने यो साधना हो। यो साधनाको निरन्तरताले हामीलाई आफ्नो लक्ष्यमा लिएर जान्छ। त हामी अहिले के छौँ? हामीले जति आफ्ना साधनहरू गरे पनि हेर्नुहोस्, अब अर्को कुरा भन्छु, अब हामी खुब यी साधन सब गरिरहेका छौँ, सब गरिरहेका छौँ, तर फल केही आउँदैन। अब सम्झनुहोस्, एकजना मैले बहुत वर्ष पहिले एउटा दृष्टान्त सुनाएको थिएँ। त्यो मथुरामा चौबेजीहरू चारजना थिए। कतिजना? चारजना छ। भैया ऐसा करेंगे हम तो यमुना के पार जाएंगे भन्छ। ठिकै छ। अब अलिकति त्यो दमसम मारेछन्, कसले? चौबेजीले दम मारेछन्। अब आफ्नो बोट कसैसँग सहयोग माग्नु पनि परेन। अनि चारैजना गएछन्, ल भाइ त्यो चप्पु चलाउने, हामी त एकछिनमा पारी पुग्छौँ भनिकन अलिकति नसा पनि लागेको छ हैन, होला त्यो जडीबुटीको नसा होला। अनि त्यो चलाएछन् चलाएछन्, भाइ पार पुगेनौँ हामी, पार पुगेनौँ, खुब चलाए हैन। अब बिहान हेर्छन् उज्यालो भयो, हामी त पारै पुग्दैनौँ यार, कहाँ पुग्यौँ? अरे हामी त जहाँबाट बसेका थियौँ हामी त त्यहीँ छौँ। अरे चप्पु चलाएन, अरे मैले पनि चलाएँ तिमीले पनि चलायो, रातभरि अरे के गर्यौँ त हामी? खुब चलायौँ होइन हजुर। तर यो जहाँ थियौँ, जहाँ चप्पु चलाइरहेको थियो त्यहाँबाट अगाडि किन गएन भनेको त जो त्यो साइडमा त्यो नदीको किनारमा जो नावलाई डुङ्गालाई बाँधेर राखेको हुन्थ्यो त्यो त खोलेन छ हैन। अब त्यो डुङ्गा खोलेन, जो रस्सी त्यहाँ किनारमा बाँधेको छ, अब त्यो नाव अगाडि कसरी जाओ? कुरा बुझ्यो हजुर? अब यो हाम्रो शरीर हाम्रो मन कहाँ बाँधिएको छ? शरीर, शरीरका साथमा सम्बन्ध, आत्मीयता, मेरो घर, मेरो जग्गा, मेरो धन, मेरो पत्नी, मेरा पुत्र, यी सबै लालसामा बाँधिएको छ। अब हामीले अनेक जति चप्पु चलाए पनि बिहान आँखा खुलेपछि कहाँ देख्ने हौँ आफूलाई? त्यही घाटमा, हैन हजुर? यही हो दुनियाँ। त के हुन्छ? कुरा बुझ्दै हुनुहुन्छ नि? यसका साथमा साधनको साधना गर्दा गर्दै यो एक पक्ष भयो। साधनको साधना गर्नु एक पक्ष भयो, अर्को पक्ष के हो भन्नुहोस् इन्जिनियर साहब? एक पक्ष साधनको साधना गर्नु, अर्को पक्ष के हो? अभ्यास वैराग्याभ्याम तन निरोध। सूत्रहरू पढ भने त खुब खुर्रो पढिदिनुहुन्छ। मैले त्यहाँबाट लगेर गएँ, अर्को ठाउँबाट लगेर गएँ नि त। यो के भयो? एक अभ्यास भयो साधनको, तर वैराग्य भएन, त्यो कहीँ जान सक्दैन, फतफत हुन्छ। अभ्यास पनि भयो, वैराग्य पनि भयो, अभ्यास पनि भयो, वैराग्य पनि भयो। घरमा, परिवारमा, धन सम्पत्तिमा आसक्ति कम गर्दै जानुस्। जो हजुरलाई राम्रो लाग्छ त्यही कुरा छोड्दै जानुस्। यसले भन्नु खोजेको कुरा त्यही हो, हैन? त हजुरको अन्यथा हाल के हुने हो? ठिक छ, हामीले मानेका छौँ, चप्पु चलाइराखौँ भाइ, बिहान यहीँ बसेका थियौँ, यहीँ उठेर जाउँला, के आपत्ति भएन। यही त छ दुनियाँभरको हाल, यही भइरहेछ, हाम्रो पनि हो, हैन हजुर? अहिले त यी कुरा मैले भने नि, बाँकी नभने पनि हाल त यही हो। हाल के हो? यही हो। जहाँ से बैठे वहीं उतरेंगे, गए कितने दूर? जीरो दूर, हैन? मेहनत पूरी की, मेहनत कति गर्यो? पुरा गर्यो, सामर्थ्य पुरा, एकअर्काले साथ पुरा, तर फल रिजल्ट कति? जीरो। यही त भइरहेछ। ठिक छ नि? ल, अब ज्यादा निराश नहुनुहोस्, हैन? ज्यादा निराश नहुनुहोस्। यस्ता कुरा म धेरै गर्दिनँ, किन यो गरेपछि फेरि हजुरको मनमा निराशा आउँछ। कुरा बुझ्नुभयो नि? तर हो त्यही भाइ, हो कुरा यही हो, मान्नुहोस् यसलाई, हो त्यो। त्यो कुरा त्यही, जिस घाट से चढे उसी घाट में उतरेंगे, जाना कहीं नहीं है। अब मेहनत पूरी है। अब यो बुझ्न सकिँदैन यो कुरालाई, बडा गम्भीर कुरा छ है। मैले यति उदाहरण हजुरलाई मैले दिए, अझ कुरा गरौँला। ज्ञानका 20वटा साधनहरू यहाँ बताइयो। जब यी साधनको नित्य साध अभ्यास हामीले गर्छौँ, यो साधन साधनामा बदलिन्छ अनि यसले पुरुषार्थको अन्तिम लक्ष्यलाई प्राप्त गर्न यसले मद्दत गर्छ। तर एउटा कुरा, साधनको अभ्यास गर्दा गर्दै साथमा वैराग्यको पनि आवश्यकता हुन्छ, किनकि साधनामा साधनको अभ्यास गर्नु पक्षीको उड्नेवाला एउटा पखेटा हो भनेपछि वैराग्य के हो? अर्को पखेटा हो। कुरा बुझियो नि? दुवै पखेटाले, दुवै पक्षले उड्यो अनि पो पक्षी हो। पक्षी केले? पक्षी पक्षले, पक्ष माने पखेटा, त्यसैबाट उड्ने त हो। ठिक छ, आयो समझमा? कुरा त समझमा आयो। मैले जो हजुरहरूलाई सम्झाउन कोसिस गरिरहेको छु त्यो हजुरहरूका दिमागमा आउनु पर्यो। बाँकी कति हामी सफल हुन्छौँ अगाडि बढ्न, त्यो त पछिको कुरा हो। पहिले त अहिले गीताको तात्पर्यलाई हामी आत्मसात गरौँ। सबभन्दा पहिलो कुरा हामी आत्मसात गरौँ। आत्मसात भयो कि भएन? हाम्रा हृदयभित्र पुग्यो कि पुगेन? ए भन्दै कि भाइ ये तो सिर के ऊपर से चला गया, हाँ, यसो नहोस् के मा भित्र जाओस् बरु बाहिर आओस्, कोही बात नहीं, हजुरका हृदयसम्म यी कुराहरू अवश्य पुगुन्। कैसा, ठीक है ना? चलो, तो दूसरा श्लोक 12वां श्लोकलाई हामीले लिन्छौँ है। अब यहाँसम्म एउटा कुरा बुझ्नुहोस्, 20वटा जो कुरा बताए यो 20वटा को मार्गमा नगइकन कोही पनि परमात्मा मार्गमा, अध्यात्मको मार्गमा कोही पनि जान सक्दैन, यो ग्यारेन्टी हो। अब फेरि हामीले अरू जति जे गरिरहेका हुन्छौँ भनेको त्यसमा अब यसो सबै कुरालाई ढोङ त नभनौँ, सबै कुरालाई ढोङ त नभनौँ, तर अन्यमा हामीले गरेको परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। परिश्रम त हामी गर्छौँ जीवनमा, तर त्यो परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। त यी 20वटा जो ज्ञानका साधनहरू बताए यिनलाई लेख्नुहोला, 20वटा ज्ञानको समूह वा समुदाय। अमानित्वबाट प्रारम्भ भयो, कहाँ गएर समाप्त भयो? तत्त्वज्ञानार्थ दर्शनम। ठिक छ, 20वटा कुरा यो हजुरको लागि होमवर्क भइहाल्यो। फेरि होमवर्क भन्नाले हजुरलाई असजिलो लाग्ला हैन, हजुरहरू आफ्नो कापीमा नोट गर्नुहोला 20वटा कुरालाई है त। अब यो तत्त्वका द्वारा अन्तिममा के भनियो? तत्त्वज्ञानार्थ दर्शनम। यो तत्त्वका द्वारा जसलाई जान्ने हो त्यसका बारेमा वर्णन गरिन्छ। ठिक छ। अब जो ज्ञेय हो, ज्ञेय भन्नाले जान्ने योग्य, ज्ञेय, ध्येय हैन, यो शब्द थाहा छ? ज्ञेय भन्नाले जान्ने योग्य, ध्येय भन्नाले ध्यान गर्ने योग्य। अच्छा, एक शब्द पेय भन्नाले पिउने योग्य हैन। त यस्ता शब्द पेय भन्नाले के भयो? पिउने योग्य। ध्येय, अब अर्थ लगाउनुहोस्, पेय भन्नाले पिउने योग्य, ध्येय भन्नाले ध्यान गर्ने योग्य, ज्ञेय भन्नाले ज्ञान गर्ने योग्य हो। ज्ञानको अन्तिम लक्ष्य को हो? परमात्मा। नभए हजुरलाई ज्ञेय भनेपछि के हो जस्तो लाग्ला, त यसका लागि पेय सम्झनु होला हैन। पेय पदार्थ हजुरलाई थाहा छ नि त। पेय अनुसारले के भयो? ध्येय भयो, ज्ञेय भयो है। यो शब्द हजुरलाई जानकारी होस् भनेर यो भनिरहेको छु। ज्ञेयं यत्तद प्रवक्ष्यामि।
ज्ञेयं यत्तत् प्रवक्ष्यामि।
अब त मन्दो हुनुभयो हजुरलाई, के अप्ठ्यारो लाग्यो क्या हो? ज्ञेयं यत्तद प्रवक्ष्यामि
ज्ञेयं यत्तत् प्रवक्ष्यामि।
यज्ञात्वामृतमश्नुते,
यज्ञात्वामृतमश्नुते।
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 अनादिमत्परं ब्रह्म,
अनादिमत्परं ब्रह्म।
अनादिमत्परं ब्रह्म
अनादिमत्परं ब्रह्म।
न सत्तन्नासदुच्यते।
न सत्तन्न सदुच्यते।
न सत्तन्नासदुच्यते।
न सत्तन्नासदुच्यते।
ज्ञेयं यत्तद् प्रवक्ष्यामि यज्ञात्वामृतमश्नुते। अनादिमत्परं ब्रह्म न सत्तन्नासदुच्यते। अब भगवानले यहाँ भन्नुहुन्छ ज्ञेयं यत्तद् प्रवक्ष्यामि, अर्जुन हेर, जो ज्ञेय हो, ज्ञेयको अर्थ हो ज्ञानबाट जान्ने योग्य। यी ज्ञानका ये साधन बताए 20वटा। अब ज्ञेय तत्त्वले भगवानको त्यो मूल तत्त्वलाई बताउने कुरा भगवानले भन्दै हुन्छ, यत जो तत् जस्तो छ प्रवक्ष्यामि, यत तत् ज्ञेयं प्रवक्ष्यामि, अब मैले बताउने छु। अब जसरी त्यसको प्राप्ति हुन्छ त्यसका बारेमा जो प्रापणीय तत्त्व हो, के प्रापणीय, प्राप्त गर्ने योग्य, ज्ञेय जान्ने योग्य, हैन, त्यस्तै के प्रापणीय प्राप्त गर्ने योग्य। यस्ता यस्ता शब्द मैले हजुरलाई सुनाउँछु जो हजुरले कहिले सुन्नु भएको थिएन, हैन। के प्रापणीय, हैन, अब त्यो छोडिदिनुहोस्, पाउने योग्य भइगयो त्यो। अनि यस्तो कुरा मैले बताउँछु जो पाउने योग्य जो तत्त्व हो त्यो कुरा मैले भन्छु। प्रवक्ष्यामि, प्रवक्ष्यामि, प्र राम्ररी, वक्ष्यामि भन्ने छु, बताउने छु, सही तरिकाले बताउँछु। अनि जुन तत्त्वका बारेमा जो तत्त्व मैले बताउँछु, यज्ञात्वा जसलाई जानिसकेपछि अमृतम अश्नुते, अमृतम अश्नुते, अमृतलाई प्राप्त गर्न सकिन्छ। या भनौँ जसलाई जानिसकेपछि अमृतम अश्नुते, अमृत तत्त्वलाई प्राप्त गर्न सकिन्छ। एक अमृत तत्त्वको अनुभव गर्न सकिन्छ। त्यो व्यक्ति जसलाई मैले बताउन गइरहेको छु त्यो तत्त्वलाई जानेर अमरताको अनुभव व्यक्तिले गर्दछ। त्यो कस्तो छ? अनादिमत। अनादिमत त्यो जो जान्ने योग्य जो तत्त्व हो त्यो कस्तो छ? अनादिमत छ। अनादिमत जो अनादि छ, जसबाट यी सबै उत्पन्न भएका हुन्। अनादिमतको अर्थ के भयो? जसबाट यो संसार उत्पन्न भयो, जसले यो संसारलाई पालना गर्नुहुन्छ, अनि अन्तिममा जसमा यो सम्पूर्ण संसार लीन भएर जान्छ। तर त्यो तत्त्व कस्तो छ? त्यो तत्त्व जस्ताको त्यस्तै वर्तमान रहन्छ। अर्थ आयो जस्ताको त्यस्तै वर्तमान रहन्छ। त यस प्रकारको त्यो तत्त्व हो, त्यसका बारेमा हामी भन्छौँ। अनादिमतको अर्थ यो भयो। अर्को शब्द अनादिमत पछि परम ब्रह्म। परम ब्रह्म जो श्रेष्ठ ब्रह्म रूप हो, जसका बारेमा वेदले वर्णन गरेको छ। कसले वर्णन गरे? वेदले। वेदले पनि भन्छ नेति नेति नेति, न इति न इति। अरे जति भनियो त्यो पनि कम हो। वेदले भनियो, वेदले वर्णन गर्यो, अन्तिममा भन्छ के भन्छ? न इति न इति। यस प्रकार अब आयो परम ब्रह्म न सत तत न असद उच्यते। यहाँ हेर्नु, त्यस तत्त्वलाई के भन्ने? सत भन्ने। सत त्यो हो। अनि तर यसो छ, सत भन्ने कि असत भन्ने? त्यो सत पनि हो असत पनि हो। तर यहाँनिर के भनियो? न सत तत न असद उच्यते।
अब हेर्नुहोस् है, त्यो सत पनि हो, त्यो असत पनि हो। त्यसलाई सतै भन्न पनि सकिँदैन, असत भन्न पनि सकिँदैन। त यस प्रकारको यो त सामान्य बुद्धिले हामीले यसलाई बुझ्न सक्दैनौँ, हैन? बुझ्न सक्छौँ र यो बडा गाह्रो छ। अनि सत असत, सत त्यो हो जसबाट असत उत्पन्न भयो। अहिले हामीले के भन्यौँ? परमात्माबाट यो संसारको सृष्टि भयो। परमात्मा के हो? सत हो। अनि त्यो परमात्माबाट यो असत के हो? संसार हो, यसको उत्पत्ति भयो। त एक किसिमले कुनै कारणबाट कार्यको उत्पत्ति भयो। कारण ईश्वर हैन, चाहे त्यसलाई ब्रह्माको रूप दिनु, चाहे विष्णुको रूप दिनु, शिवको रूप दिनु, त्यसबाट के उत्पत्ति भयो? जगत उत्पत्ति भयो। त्यो सत हो, यो असत हो। यो त्यही हो, यो संसार त्यही हो, यसको माने यो असत पनि त्यही हो, अनि उत्पन्न गर्नेवाला पनि त्यही हो, त्यो सत हो। तर यो ब्रह्मा विष्णु महेश यी उत्पन्न हुनेवाला संसार यी सबैभन्दा परे अलग भएका कारणले त्यो सत पनि होइन, असत पनि होइन। एकछिन शान्त रहनुहोस्, अरू म केही भन्न सक्दिनँ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा
शान्तिर्ब्रह्म शान्ति
सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। सबैमा धेरै धेरै धन्यवाद, प्रणाम।